म दिनेश चन्द। आज नबिल ब्याङ्क यो फिनटेक एक्सपोमा बेसिकली नयाँ प्रडक्ट भन्दा पनि हामीले अहिले पेमेन्टको ल्यान्डस्केपहरूमा चाहिँ बिजनेसेसहरूलाई चाहिँ हामीले पेमेन्टको सल्युसन्सहरू दिने होइन। हामीले जसरी डिफ्रेन्ट मर्चेन्टहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हजुरको पेमेन्ट अहिले बिजनेस गर्नलाई चाहिँ हामी फेसिलिटेट गर्नलाई उहाँहरूको अनलाइन बिजनेस छ भने अनलाइन कार्डहरू एक्सेप्ट गर्ने, अनलाइन हजुरको चाहिँ पेमेन्टहरू एक्सेप्ट गर्ने होइन। सो त्यो इकोसिस्टममा एज अ पेमेन्ट चाहिँ हामीले चाहिँ के रोल प्ले गर्न सक्छौँ र ब्याङ्कको प्रडक्टहरू पनि हामीसँग हाम्रो भन्नुभयो भने चाहिँ इ कमर्समा हामी कार्डहरू चाहिँ बाट पेमेन्ट गर्न सक्ने, सानसानो चाहिँ मर्चेन्टहरू छ भने उहाँहरूलाई चाहिँ क्युआरको माध्यमबाट या चाहिँ अरू अनलाइन पेमेन्टको माध्यमबाट चाहिँ हामीले नबिल ब्याङ्कको डिफ्रेन्ट प्रडक्टहरू छ। हाम्रो लोकल कस्टमर्स, इन्डिभिजुअल कस्टमर्सहरूलाई एम ब्याङ्क एप छ, जुनबाट चाहिँ हजुरको आई कार्डदेखि लिएर इन्टरनेसनल कार्ड सर्टेन $500सम्म राष्ट्र ब्याङ्कले रेगुलेटले हजुरसँग इभन स्रोत छैन भने पनि वर्षमा $500 जति हजुरको कार्डको सानोतिनो पेमेन्टहरू, वेदर गुगलको होला, फेसबुकमा तपाईँहरूले चाहिँ एटलिस्ट चाहिँ प्रमोट गर्नलाई सर्टेन पेमेन्टहरू चाहिँ गर्नुपर्छ होला, सानसानो पेमेन्टहरू टिकट साइजको। सो त्यस्तोको लागि चाहिँ हामीले हाम्रो एक्जिस्टिङ प्रडक्टहरू कार्डको पेमेन्टको सोल्युसनलाई त्यो बिजनेस एज अ इन्स्टिट्युसन्सहरूलाई चाहिँ एज अ ब्याङ्किङको पार्टनरलाई चाहिँ फेसिलिटेट गर्ने डिफ्रेन्ट प्रडक्टहरू छ। सो त्यो प्रडक्टलाई हामी प्रमोट गरिरहेछौँ आज। अनि फाइनेन्सियल इन्क्लुजन र फाइनेन्सियल लिट्रेसीको साइडमा त हजुरले भने एज अ लिडिङ इन्स्टिट्युसन्स हामी त्यो हजुरले चाहिँ अलिक दूर दराजको होइन, अलिकति हजुरको बटम अफ पिरामिड भएको चाहिँ कस्टमर्सहरू जुन चाहिँ अलिकति हजुरको असक्षम हुनुहुन्छ, पढ्न लेख्न नजान्नेलाई चाहिँ हाम्रो दूरदराजको शाखाहरूबाटै हामी चाहिँ एटलिस्ट त्यो पेमेन्टको सर्भिस होला या सोसियल सिक्युरिटी अलाउन्सेसहरू चाहिँ वितरण गर्नुपर्ने होला, त्यसमा त एक लेभलको हामी सर्भिस आफ्नो लेभलबाट गरि नै रहेछौँ। तर पनि हजुरले एज ए इन्स्टिट्युसन चाहिँ हाम्रो रोल भनेको not only मार्केटमा अलिकति हजुरको ठुलो टायरको सिटीमा होइन, दूर दराजमा पनि त्यसलाई पनि हाम्रो एज अ रेस्पोन्सिबल फाइनेन्सियल इन्स्टिट्युसनहरूको उहाँहरूलाई पनि सुइटेबल प्रडक्टहरू ल्याउने कुरामा चाहिँ हामी हजुरको अब त्यो प्रडक्ट सुइटेबल के हुन्छ भनेर चाहिँ हामी आफै पनि त्यसमा एक लेभलको स्टडी चाहिँ गर्ने नै हुन्छौँ। के के च्यालेन्जहरू हजुरले छ त्यसमा चाहिँ अब जसो हजुरले चाहिँ एटिएम कार्डबाट गर्नुपर्ने हुन्छ, एटिएममा पनि अहिले हेर्नुभयो भने चाहिँ मार्केटमा त्यो भोइस इनेबल चाहिँ हजुर हुन्छ, पिन थिच्नुहोस्, पहिला पहिला एटिएमले भन्थेन। सो त्यो मार्केटलाई चाहिँ हामीले केटर गर्नलाई चाहिँ सुइटेबल प्रडक्ट के हुन्छ भनेर चाहिँ हामी एज अ इन्स्टिट्युसन त्यसमा चाहिँ हाम्रो रोल त जहिले पनि रहिरहन्छ र त्यसमा हामी काम गरिरहेछौँ। जहाँसम्म अब सुइटेबल प्रडक्ट ल्याउनुलाई, डिजिटल प्रडक्ट ल्याउनुलाई हाम्रो ब्याङ्कले भन्दा पनि हामी आज यो एक्सपोमा भएको फिनटेक इन्स्टिट्युसनहरू के हुन्छ त अप्रोप्रिएट सोल्युसन उहाँहरूलाई ल्याउने, किनभने चाहिँ ब्याङ्क आफैले त्यो सोल्युसन चाहिँ प्रोबब्ली हजुरको आफैले बनाउनु भन्दा पनि हामी पार्टनरसिप गरेर उहाँहरूले चाहिँ हाम्रो यो चाहिँ त्यो बटम अफ पिरामिड भएको कस्टमर्सले कसरी हामी सर्भिस दिन सक्छौँ भन्नेमा हामी जहिले पनि सचेत छौँ र त्यो एरियामा हामी लागि नै रहनेछौँ। र त्यो कोलाबोरेसनमा के त्यस्तो प्रडक्ट आयो जुन बाहिरको मार्केटमा छ अभाइलेबल र यहाँ चाहिँ उहाँहरूलाई सहज गर्नलाई चाहिँ अझ त्यो प्रडक्टलाई इन्हान्स गर्नुपर्छ भने चाहिँ यो एज अ ब्याङ्क चाहिँ सधैँ हामी त्यसको लागि चाहिँ अगाडि नै बढिरहेछौँ।
मेरो शुभ नाम रोशन उपाध्याय। हाम्रो स्पेसल भनेर केही छैन, हाम्रो स्पेसल भनेको नि सबै ग्रुप अफ कम्पनी चाहिँ हाम्रो स्पेसल हो। हाम्रो नयाँ प्रोडक्ट भनेको नि every new investment is our new product हो। जसरी मौलाकाली भयो, लुम्बिनी केबल कार भयो, इला भयो, they all are new products हाम्रो अहिले भर्खरै लन्च भएको। फोन पे यसो नेपाल रेगुलेटरी बोर्डले जसरी हामीलाई निर्देशन दिन्छ त्यही अनुसारले हामीले अगाडि बढ्नुपर्छ। जसरी फोन पे र ई सेवा होस् or any other payment partners होस्, तिनीहरूसँग मिलेर काम गर्न हाम्रो पहिल्यैदेखि अपेक्षा पनि छ, गर्न पनि खोजिरहेछौँ। अब एनआरबीले जसरी जसरी निर्देशन दिन्छ त्यही अनुसारले हामी अगाडि बढ्ने हो।
श्वेता बाग्ला। हामीले चाहिँ नमस्ते पे लिएर आएको छौँ यहाँ र नमस्ते पेनको मेन फिचर भनेको चाहिँ यो कम्प्लिटली अफलाइनमा चल्छ होइन। तपाईँको जसरी इन्टरनेटको नेटवर्क युज गरेर एप चल्ने जस्तै नमस्ते पेको एप चाहिँ टेलिफोनको नेटवर्क युज गरेर चल्छ कि युएसएसडी मोडमा। त्यही भएर तपाईँको बाइचान्स कहिले ब्यालेन्स सक्यो, अब रिचार्ज पनि गर्न सक्नु भएन ब्यालेन्स सकेपछि त, किनभने डेटा चल्दैन। तर नमस्ते पे तपाईँले चलाउनु भएको खण्डमा चाहिँ ब्यालेन्स होस् चाहे नहोस्, अफलाइन मोडमा कम्प्लिटली सबै खालको डिजिटल सर्भिसेसहरू बिना इन्टरनेट नै मजाले चलाउन सक्नुहुन्छ। र सबसे राम्रो पार्ट चाहिँ त्यो कुराको चाहिँ के हो भन्दाखेरि चाहिँ रियल टाइममा ट्रान्ज्याक्सन हुन्छ। अरू खालको अफलाइनमा चाहिँ तपाईँको फेरि अनलाइन गएपछि मात्र त्यो हुनेवाला त्यो अब्स्टिकल यसमा छैन। तपाईँले गरेको मोमेन्टमै त्यो ट्रान्ज्याक्सन रियल टाइममा नै सेटल हुने खालको प्रविधिमा चाहिँ आधारित छ।
खासमा हेर्नुहुन्छ भने हामी सञ्चालनमा आएको 4 वर्ष मात्र भएको छ, त्यति धेरै पुरानो पनि होइन हामी, होइन। 4 वर्षमा अब सुरुमा त सबै खालको सर्भिसै ल्याउनु पर्यो नि त, जोड्नु पर्यो नि त। अनि अहिलेसम्म त हामी त्यो सर्भिसहरू जोड्ने क्रममा नै थियौँ कि त्यो जोड्ने क्रममा कस्टमर ग्रोथ एकदमै ठुलो हुन्छ भन्ने हुँदैन कि कुनै पनि कम्पनीको। तपाईँले फोन पेकै नाम लिनुभयो, फोन पे खासमा पिएसपी होइन, उनीहरूकै ग्रुपको कम्पनीको ई सेवाकै कुरा गरौँ, उनीहरू पनि ठुलो कहिले हुनुभयो त? 2020 पछि हो। आजको डेटमा 16-17 वर्ष पुरानो कम्पनी हो नि त उहाँहरू पनि। त्यसरी हामी पनि बल्ल अब त्यो फेजमा पुग्दैछौँ। अब जुन ल हजुरको त्यो कुरालाई मैले एज अ फिडब्याक लिएँ, तर हामी ठ्याक्क अब चाहिँ बल्ल ग्रो हुने फेजमा नै पुगेको हो। अहिलेसम्म त सर्भिसै थिएन, सर्भिसहरू नै जोड्ने क्रममा थियो, किनभने डे वान एकैचोटि यति धेरै इन्टिग्रेसन सम्भव छैन। हेर्नुहोस्, वास्तविक कुरा, सबै खालको ब्याङ्क हुनु पर्यो, सबै खालको बिलर हुनु पर्यो, क्युआर चल्नु पर्यो। क्युआरमा 3टा खालको क्युआरहरू छ अहिले। दिनका दिन नयाँ नयाँ सर्भिसहरू आउने क्रम अझै पनि छ, तर भएको बेसिक सर्भिसहरू त पुरै ल्याउनु पर्यो नि त। त्यो सर्भिसहरू बिस्तारै अब बल्ल गएर जोडिएको अवस्थामा अब चाहिँ कस्टमरलाई पनि, कस्टमर नआएको पनि होइन, आउनु भएको हो, तर उहाँहरूले कम्प्लिट सर्भिस नपाएपछि बस्ने कुरा भएन नि त। बिस्तारै त्यो सर्भिस आएपछि उहाँहरूले अब बिस्तारै त्यो ग्रोथ हुन थालेको अवस्थामा चाहिँ हामी अहिले हाम्रोमा तिनटै क्युआर तपाईँले भन्नुभएपछि जस्तो फोन पे एउटा भयो, त्यसरी नै स्मार्ट क्युआर भनेर एससिटीले ल्याएको क्युआरको नेटवर्क छ त्यो, र नेपाल पेको क्युआर जुन हजुरले एनसिएचएल कनेक्ट आइपिएसको भन्नुभयो, त्यो तिनटै क्युआर हाम्रोबाट अहिले चलिरहेछ।
ई सेवा चाहिँ तपाईँहरूकोबाट चल्दैन?
यस्तो हो नि त, ई सेवा त हाम्रो कम्पिटिटर कम्पनी हो, उसको आफ्नै छुट्टै वालेट हो, हाम्रो छुट्टै वालेट हो, होइन।
अनि कोही कोही मान्छेहरूले चाहिँ ई सेवाबाट यसमा ट्रान्सफर गर्नु पर्यो भन्ने हुन्छ नि त, हो त्यो हुँदा त्यो हुन्छ हो त्यो।
यस्तो हो नि, ई सेवाले पनि त त्यो कुरा अलाउ गर्नु पर्यो नि त। सो उहाँहरूले अलाउ गर्नुभयो भने हामीले त किन रेजिस्ट गर्नु र? उहाँहरूले अलाउ गर्ने खण्डमा हामीले एउटा इन्टिग्रेसन गर्ने कुरा हो त्यो गर्न सकिन्छ। तर अब यसो हो, वालेट इन्टरअपरेबिलिटीको हजुरले जुन कुरा गर्नुभएको छ, हाम्रोमा अहिले ठ्याक्कै लाइभमा चाहिँ अहिले पनि अरू वालेटहरूसँग पनि छैन, तर त्यो क्रममा चाहिँ छ, अब छिटै आउँछ त्यो फिचर।
एलिस श्रेष्ठ। हामीहरूको चाहिँ नि यो ब्ल्याक बक्स भन्ने कम्पनी हो, रेकर्ड म्यानेजमेन्ट। जति पनि फिजिकल डकुमेन्ट्सहरू स्टोर गरेर कतै स्टोरमा राखेको हुन्छ नि कुनै पनि इन्टिटीले, ब्याङ्क होस्, इन्सुरेन्स होस्, हस्पिटल्स होस्, स्कुल्स होस्, कलेज होस् अथवा बिजनेस हाउस होस्, त्यसलाई चाहिँ नि हामीहरूले हामीहरूको स्टोरमा त्यसलाई हाम्रो एउटा स्ट्यान्डर्ड बक्स छ, त्यसमा एकदमै मिलाएर लिस्टिङ आउट गरेर भोलि रिट्रिभ गर्दा, भोलि मगाउनु पर्दाखेरि खालि स्टोर मात्र गरेर त भएन नि। हामीले कुनै पनि कुरा किन स्टोर गर्छौँ? भोलि चाहिएको खण्डमा त्यो प्रम्प्टली निकाल्न सकोस्। यो चाहिँ नि हाम्रो डकुमेन्ट्सको, फिजिकल डकुमेन्ट्सको चाहिँ नि अब स्टोर भनौँ न, डेटा सेन्टरै भनौँ। तर रेकर्ड्सको ब्ल्याक बक्स चाहिँ नि हामी हो, किनभने हामीहरूको जुन इन्फ्रास्ट्रक्चर छ त्यो चाहिँ नि टाटा स्टिलको छ, 33,000 स्क्वायर फिटको, भित्र सबै गोद्रेजको ऱ्याकिङ छ होइन। हाम्रो 1.5 लाख लिटरको आफ्नै वाटर ट्याङ्क छ, फायर हाइड्रेन्ट छ, भेस्टा सिस्टम भनेको सानो सानो स्मोक पनि डिटेक्ट गर्ने, जसले चाहिँ नि साइरन बज्छ। भित्र हामीहरूको कुनै पनि इलेक्ट्रिक हुँदैन होइन। भोलि हामीले भित्र लिफ्ट चलाउनु पर्दाखेरि पनि 3 ठाउँमा लाइट चाहिँ नि अन गरेपछि मात्रै त्यो लिफ्ट डकुमेन्ट मुभ गर्नु पऱ्यो नि तलमाथि, 45 40 फिट 5 माथि तल भएपछि त्यो डकुमेन्ट माथि तलमा राख्नुपर्ने त्यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि हामीहरू स्काइलाइटमा काम गर्छौँ 10 to 5। त्यसले गर्दा हामीहरूकोमा अब सिक्योरको हिसाबले जस्तो त्यो जुन हामीहरूको स्ट्यान्डर्ड बक्स यही हो, जुन यो हामीहरूको बक्स छ त्यसमा हजुरको डकुमेन्ट्स हुन्छ, हामीहरूको बारकोड हुन्छ होइन। यो फलानु यो ब्याङ्कको अथवा यो इन्सुरेन्सको अथवा यो हस्पिटलको भनेर थाहै हुँदैन होइन, त्यसमा बारकोड हुन्छ। अब एबिसी सँगसँगै हुन्छ, लोकेसनले हामीलाई कहाँ ड्राइभ गर्छ हामीले त्यो बक्स नै राख्ने हो। त्यही भएर भोलि त्यहाँ कसैले केही कुरा खोज्नै गयो भने पनि इनकेसको कुरा त्यो हुन सक्ने कुरा होइन, तर हजुरलाई चाहिँ नि मैले यो हजुरको एन्सर दिनलाई त्यो मेन कुरा कुन चाहिँ नि कसको के भन्ने नै थाहा हुँदैन नि सर, त्यो त सिस्टममा मात्र जेनेरेट हुने कुरा हो। सो अनलेस कुन कुरा चाहिएको छ त्यो कुरालाई चाहिँ नि म त्यसलाई इन्सिक्योर हुनको लागि मतलब त्यो डकुमेन्ट्स मलाई चाहिएको भनेर कसैले त्यसमा केही पनि यताउता गर्न खोज्यो भने पनि फेला नै पर्दैन सर। त्यो समुद्रमा कहाँनिर गएर हजुरले कुन बक्समा कुन चाहिँ नि इन्टिटीको डकुमेन्ट्स हो भनेर कसरी थाहा पाउनुहुन्छ? इन्डिभिजुअल पनि हामीले बारकोडमै गर्ने हो सर, त्यो राम श्याम हरि भनेर नाम लेख्या हुँदैन
म सञ्जय तिमल्सिना। हजुर, हामीले हाम्रो प्राय प्रोडक्टहरू चाहिँ कर्पोरेट सेक्टर ब्याङ्कहरूलाई युज हुने खालको प्रोडक्टहरू छ। त्यो भएर नर्मली हामीले पनि त्यस्तै खालको प्रोडक्ट मात्रै यहाँ डिस्प्ले गरेका छौँ। यसमा हाम्रो ब्याङ्किङ कार्ड प्रिन्टरहरू भयो, केवाइसीको सोल्युसन्सहरू भयो, आइपी कम्युनिकेसन्सहरू भयो, एटेन्डेन्सको सोल्युसनहरू, त्यसमाथि तपाईँको डकुमेन्ट स्क्यानरहरू, यस्तो प्रोडक्टहरू मात्रै राखेको छ यहाँनिर, जुन चाहिँ ब्याङ्कहरूलाई अथवा फिनटेकसँग रिलेटेड प्रोडक्टहरूलाई, कम्पनीहरूलाई चाहिने प्रोडक्टहरू मात्रै राखेको छु। तपाईँले बुझ्नु भएको क्युआर कोड र हामीले गर्ने क्युआर कोड फरक हो। तपाईँले चाहिँ पेमेन्टमा युज हुने क्युआर कोडको कुरा गरिराख्नु भएको छ। हामीले चाहिँ पेमेन्टमा होइन, हामीले चाहिँ प्रोडक्ट बारकोड, प्रोडक्ट क्युआर कोडको कुरा गर्छौँ। पेमेन्टको लागि चाहिँ हाम्रो अरू डिफ्रेन्ट कम्पनीहरू छन्, उनीहरूले सिस्टमबाट जेनेरेट गर्छन्। जिएसएन भन्ने एउटा संस्था छ बेल्जियममा, त्यसको बारकोड पनि हामी नेपालमा प्रोभाइड गराउँछौँ र कसैलाई चाहियो भने हामी लोकल बारकोड पनि प्रोभाइड गर्छौँ। हामीले चाहिँ अब नर्मली हाम्रो इन्ड युजर चाहिँ हाम्रो क्लाइन्ट होइन, घरमा चाहिने सामान हामीसँग छैन। हामीसँग corporate client, industrial client, government क्लाइन्टहरू बढी भएको भएर उहाँहरूको अफिसको रिक्वायरमेन्ट के छ, त्यो रिक्वायरमेन्ट छ के चाहिँ हामीले राख्दाखेरि उहाँलाई सजिलो हुन्छ, त्यो चिजहरू बुझाउने हो। यसमा मैले दुईवटा कुरा गरेँ। एउटा चाहिँ हजुरले भन्न खोज्नु भएको चाहिँ जस्तो मेरो रिसेलरहरूको थ्रुबाट जाने कुराहरू भयो, मेरो अब काठमाडौँमा रिसेलर हुनुहुन्छ, नेपालभरि रिसेलर हुनुहुन्छ, उहाँहरूलाई हामीले दिने रेट र इन कस्टमर दिने रेटमा अलिकति फरक पर्छ। त्यो भएर मेरो पार्टनरले पनि केही प्रिभिलेज फिल गर्नु पऱ्यो, 2 रुपियाँ कमाउनु पऱ्यो, मैले पनि 1 रुपियाँ कमाउनु पऱ्यो र इन कस्टमरलाई पनि महँगो पर्नु भएन। त्यो चिजमा हामी सचेत छौँ। यो चाहिँ प्रायः प्रोडक्टहरूको आफ्नै सेक्युरिटी प्रोटोकलहरू हुन्छ, त्यो भइसकेपछि हतपत हुँदैन। हाम्रो चाहिँ हार्डवेयरहरू हो, हाम्रो हार्डवेयर, हाम्रो सिस्टम भनेको त ई हाजिरी, केवाइसी सोल्युसन्सहरू हो। यिनीहरूमा चाहिँ भोलि प्रब्लम आउन सक्छ, सहज अट्याक हुनसक्छ, तर हार्डवेयरमा त्यस्तो खालको अट्याक हुँदैन।
हजुर, मेरो नाम भारती आचार्य। हाम्रो चाहिँ थर्ड फ्याक्टर एआई भन्ने हो। यो चाहिँ हाम्रो केवाइसी भेरिफिकेसनको हो। यो प्रिक्सा कम्पनीले होल्ड गर्ने थर्ड फ्याक्टर एआई भन्ने हो। हजुर, जसरी हजुरहरूले चाहिँ ब्याङ्कमा गएर कुनै पनि एउटा अकाउन्ट खोल्न लाउनु भयो भने त्यहाँनिर पहिला सुरु फर्म भर्नुहोस् भनिन्छ होइन। एउटा टेबलमा सिग्नेचर गर्नु, अर्को ठाउँमा जानु, अर्को फर्म भर्नु, अर्को सिग्नेचर गर्नु, त्यो केवाइसी भेरिफाई हुनु पर्यो। त्यो भएको 24 घन्टामा बल्ल हजुरको ब्याङ्कमा चाहिँ पैसाहरू आउने, ट्रान्ज्याक्सन गर्न मिल्ने भन्ने कुराहरू हुन्छ नि त। हो, त्यो कुराहरूमा जति टाइम खर्च हुन्छ त्यो कुरालाई हामीले एलिमिनेट गर्नको लागि चाहिँ हामीले केवाइसी भेरिफिकेसन भनेर थर्ड फ्याक्टर ल्याएका हौँ होइन। यो चाहिँ अलरेडी हाम्रो कम्पनी चाहिँ मार्केटमा हामीले सर्भिस दिन थालेको चाहिँ 2.5 वर्ष भइसकेको छ। अहिले हजुरहरूले हेरिरहनु भएको चाहिँ खल्तीमा हाम्रो जुन चाहिँ हजुरहरूले केवाइसी भेरिफिकेसन हेरिरहनु भएको छ त्यो चाहिँ हाम्रो खल्तीमा युज गरेको भनेको थर्ड फ्याक्टरकै हो होइन। सो हाम्रो मेन उद्देश्य भनेको मान्छेहरूलाई समयमा तुरुन्तै सजिलै हुने काम छ भने त्यसलाई चाहिँ टन्न टाइम लागेर नगरौँ, त्यसरी नगरिकन हाम्रो एआई सिस्टमबाट नै त्यो मान्छे मान्छे हो कि होइन, रियल हो कि होइन, डकुमेन्ट रियल हो कि होइन, हाम्रोमा लाइभलीनेस टेस्ट पनि हुन्छ होइन। हाम्रोमा जति पनि डकुमेन्ट अपलोड हुन्छ, जस्तो हजुरको सिटिजनसिप, ड्राइभिङ लाइसेन्सहरू छ, त्यो तपाईँको हो कि होइन होइन, त्यो कुराहरू पनि हाम्रोमा चेक एन्ड ब्यालेन्स हुन्छ होइन। सो त्यसको लागि ल्याएको चाहिँ प्रोडक्ट हो हाम्रो थर्ड फ्याक्टर। हामीबाटै हुन्छ सर, हामीबाट ढुक्कसँग हुन्छ। त्यो ब्याङ्कहरूसँग हामी आबद्ध भएर उहाँहरूले हाम्रो सर्भिस लिनुभयो भने पछाडि चाहिँ हामीले त्यही भेरिफिकेसनको नोटिफिकेसनहरूले गर्दाखेरि मान्छेहरू ब्याङ्कमा जानुपर्ने, फेरि त्यो काम आफैले गर्नुपर्ने, त्यो काम नहोस् भन्नको लागि चाहिँ थर्ड फ्याक्टर जन्मेको हो सर होइन। सो यो थर्ड फ्याक्टर जन्मेको चाहिँ हाम्रो प्रिक्सा ग्रुपबाट हो, जसले चाहिँ 10 वर्षदेखि, विगतका 10 वर्षदेखि चाहिँ विभिन्न खालका सर्भिसेसहरूमा चाहिँ हाम्रो यो टेकको स्टार्टअपदेखि लिएर IT सेक्टरहरूमा विभिन्न खालको कामहरूमा चाहिँ गरिरहनु भएको छ। रिसेन्टली हाम्रो टिङ टिङ पनि प्रोडक्ट आएको छ, प्रोडक्ट लन्च भएको छ, त्यो पनि एआई नै हो होइन। सो त्यस्तो खालको कामहरू गर्ने ग्रुपबाट चाहिँ हामी बिलङ गर्छौँ। हाम्रो चाहिँ हामी डिरेक्टली कस्टमरलाई दिने भन्दाखेरि पनि हामी चाहिँ ब्याङ्कहरू, वालेटहरूसँग आबद्ध हुने हो, अनि उहाँहरूलाई हामीले हाम्रो सिस्टम चाहिँ इन्टिग्रेट गरेर दिने हो होइन। अनि त्यसपछि त्यो ब्याङ्क, त्यो वालेटहरूको सिस्टमहरूले चाहिँ जति पनि कस्टमर बेसहरू कलेक्ट गर्नुभएको छ अनि उहाँहरूले अटोमेटिकली यो सिस्टम चाहिँ युज गर्न पाउनुहुन्छ सर।
मेरो नाम उत्सव पोखरेल। अहिले अब हामीसँग चाहिँ नयाँ प्रोडक्ट चाहिँ अब विभिन्न किसिमका छन्, जसमा चाहिँ कुन प्रोडक्ट चाहिँ कस्तो किसिमको कस्टमरलाई चाहिन्छ, इन्डिभिजुअल कस्टमरलाई हो भने इन्डिभिजुअल लेभलको, कर्पोरेट कस्टमरहरूलाई हो भने कर्पोरेट लेभलको, त्यो लेभलको चाहिँ एउटा सिस्टम सोल्युसन छ हामीसँग। कस्टमरले चाहिँ हाम्रो नजिकैको शाखामा जान सक्नुहुन्छ, नजिकैको ब्रान्चमा गएर चाहिँ एउटा आवेदन फर्म भरेर चाहिँ आवेदन फर्म भर्ने बित्तिकै हामीले त्यसलाई चाहिँ हाम्रो सिस्टममा हालेर हामी डेलिभरीको प्रक्रियालाई अगाडि बढाउँछौँ। यो डिभाइस हेरी हेरी छ, कुनैमा चाहिँ ब्याङ्क स्वयं आफैले कस्ट पनि लिएर हिँडेको छ भने कुनैमा चाहिँ मर्चेन्ट विक्रेतालाई पनि अलिकति खर्च लाग्ने हुन्छ।
यो चाहिँ तपाईँलाई चाहिँ जसले साउन्ड चाहिँ सुनेर चाहिँ अमाउन्ट प्राप्त भयो भनेर चाहिँ जसले कन्फर्मेसन चाहनुहुन्छ, त्यो सबै वर्गलाई चाहिँ यो डिभाइस चाहिँ उपयुक्त हुन्छ।
मेरो नाम मुकेश अधिकारी। हाम्रो प्रडक्टहरू चाहिँ धेरै छन् हजुर, होइन। हाम्रो पात्रोको ट्यागलाइन भनेकै यसमा सबै छ हो। हाम्रो प्रडक्टहरू चाहिँ रेमिट, ग्लोबल पे, हाम्रो रिचार्ज, हाम्रो पे, इजी सेन्ड, हेल्थ, यति यति भनेको हाम्रो नयाँ मेसेन्जिङ एप हो, च्याट गर्न मिल्छ, कल गर्न मिल्छ। हाम्रो ज्योतिष, हाम्रो मार्ट अनि हाम्रो गिफ्ट, यो सबै फिचर्सहरू चाहिँ हाम्रो नयाँ प्रडक्टहरू हो। योभन्दा पनि लेटेस्ट प्रडक्ट चाहिँ हाम्रो ग्लोबल पे भन्ने प्रडक्ट छ। यो प्रडक्ट चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँले नेपालमा बसेर अमेरिकाको क्लाइन्टसँग काम गर्दै हुनुहुन्छ अनि अमेरिकाको क्लाइन्टले चाहिँ तपाईँलाई अमेरिकन डलर युएसडीमा पेमेन्ट गर्दैछ भने त्यो अमेरिकन डलर नेपाल भित्र्याउने प्लेटफर्म चाहिँ ग्लोबल पे हो। हामीले चाहिँ अब कम्पनीहरूलाई चाहिँ कम्पनीको नेचर अनुसारले गर्छौँ, होइन। हामीसँग अब यो न्युजको प्लेटफर्महरू अलरेडी नै धेरै हामीसँग आबद्ध हुनुहुन्छ, होइन। हामीसँग आबद्ध हुनलाई चाहिँ अब कुन प्लेटफर्म हो, कुन क्याटेगोरी हो त? न्युज पोर्टलमै छ भने पनि हाम्रो पात्रोमा हजुरहरूको न्युज डिस्प्ले गराउनको लागि चाहिँ हजुरहरूले हामीलाई चाहिँ त्यसरी कोअर्डिनेट गर्न सकिन्छ। हामीले चाहिँ हजुरहरूको न्युज हाम्रो पात्रोमा डिस्प्ले गराउन सकियो।
आकृति कार्की। हाम्रो चाहिँ इन्स्ट्यान्ट पेमेन्ट नोटिफिकेसन हो। यहाँनिर हाम्रो चाहिँ तिनवटा चारवटा टाइपको डिभाइस छ भनौँ अहिलेलाई। अनि हाम्रो डिभाइसले चाहिँ के गर्छ भनेपछि हजुरहरूले आफ्नो क्युआरमा पेमेन्ट गर्नुहुन्छ नि, पेमेन्ट गरिसकेपछि चाहिँ यसले हजुरलाई अडियो दिएर चाहिँ नोटिफिकेसन दिन्छ के। हजुरले यहाँनिर डेमो पनि हेर्न सक्नुहुन्छ। हजुरले यहाँ पेमेन्ट गर्नुभयो भने चाहिँ हजुरको क्युआरमा यति रुपियाँ प्राप्त भएको छ भनेर चाहिँ पेमेन्ट देखाउने भयो, लाइक बजेर यसले सुनाउने भयो। अनि यतानिर चाहिँ हजुरले डाइनामिक क्युआर हो यो चाहिँ। यहाँनिर हजुरले पेमेन्ट गर्नको लागि जति पनि हजुरलाई यो चाहिन्छ नि, जति रुपियाँको लिन पर्ने हो, हजुरले यहाँनिर प्रेस गरेर चाहिँ त्यति रुपिसको क्युआर चाहिँ यता यसरी जेनेरेट हुने भयो क्या। हजुरले ब्याङ्कलाई मलाई कोइली डिभाइस प्रोभाइड गर्नु भन्नुभयो भने चाहिँ हजुरले ब्याङ्क जुन ब्याङ्कबाट पनि हजुरले लिन सक्नुहुन्छ। कोइली डिभाइस चाहियो भन्नुभयो भने चाहिँ हजुरले सर्टेन फर्महरू फिल गरेपछि चाहिँ यो डिभाइस हजुरहरूले पाउनु। हजुरले ब्याङ्ककै थ्रुबाट नै लिन पर्ने हुन्छ यो डिभाइस चाहिँ। 300 पर मन्थ। यसको चाहिँ अहिले चाहिँ हामीले यो मात्र मार्केटमा ल्याएको छौँ, अनि यिनीहरू चाहिँ प्रोसेसमै छ। मन्थली हजुरले 300 रुपिस चाहिँ पे गर्न पर्ने हुन्छ ब्याङ्कलाई।
म बुद्धि पौडेल हजुर। माइमार्ट आइएमई अन्तर्गतको एउटा परियोजना हो सर। यसले खास गरी ग्रोसरी आइटमहरू घर घरमा र यो पसलहरूमा पनि सप्लाई गर्छ। विशेष गरी पानी हामीले अहिलेलाई फ्री डिस्ट्रिब्युसन गरिरहेछौँ। पानी यहाँ चाहिँ हजुरहरूले पनि लिन सक्नुहुन्छ, तर यसको लागि यो ग्रोसरी आइटमहरू हजुरहरूले लिनको लागि चाहिँ एप डाउनलोड गर्नुपर्छ। एप डाउनलोड गरेपछि एकाउन्ट क्रिएट हुन्छ। एकाउन्ट क्रिएट भएपछि हामीलाई अर्डर गर्न सक्नुहुन्छ र हामीले on the spot within minutes भनेको जे होस् क्विक एन्ड फास्ट हामीले सप्लाई गर्न सक्छौँ। हजुर, हामीले सबै सप्लाई गर्छौँ। यो B2C भनेको हामीले चाहिँ कस्टमरलाई सर्भिस दिन थालेको चाहिँ 2 महिना पुग्यो सर। B2B भनेको हामी पसलहरूलाई दिने चाहिँ 10 वर्ष भयो। निकट भविष्यमा हामी उपत्यका बाहिर पनि जाँदैछौँ सर, तर हालको लागि काठमाडौँ उपत्यकामा मात्रै हो।
निश्चल श्रेष्ठ। सो हामीसँग चाहिँ अहिले फिनटेक रिलेटेड चाहिँ 10वटा प्रडक्ट छ, जसमा चाहिँ यो वर्कफ्लो म्यानेजमेन्टदेखि लिएर भिडियो ब्याङ्किङदेखि लिएर ट्रान्ज्याक्सन फ्रड डिटेक्सनदेखि लिएर हाम्रो सिआरएम सिस्टमसम्म पनि छ। अहिलेकोमा हेर्दाखेरि त सबै अब यो वालेट्सहरू नै धेरैजनाले चलाउनु भएको छ देखिन्छ देख्न चाहिँ, होइन। सो हाम्रो धेरै जस्तो क्लाइन्ट चाहिँ ब्याङ्कहरू भए पनि हामीले त्यस्तो पेमेन्ट गेटवे चाहिँ बनाउँदैनौँ, होइन। तर हामीले भेरियस पेमेन्ट गेटवेसँग चाहिँ इन्टिग्रेसन चाहिँ गरेका छौँ र त्यसको अब स्ट्याटिस्टिक्स हेर्दाखेरि, पेमेन्टको स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ यो वालेटबाट नै भएको चाहिँ हामीले पाएको छौँ। हामीले चाहिँ अब वालेट बनाएको होइन, होइन, तर हामीले चाहिँ त्यो वालेटहरूसँग चाहिँ इन्टिग्रेसन गर्छौँ, तर यो ब्याङ्क र वित्तीय संस्थासँग इन्टिग्रेट नै गरेर।